यति बेला पैदल यात्रा गर्ने क्रममा चाहिँ हामीहरू ठ्याक्कै चौतारो कोटेर माथिपट्टि आइसकेका छौँ। बाटो अहिलेसम्म लगभग राम्रै छ, बिचबिचमा कडुसका काँडाहरू देख्न सकिन्छ, थोरै ऐसलुका काँडाहरू पनि देख्न सकिन्छ भने बाटो लगभग राम्रै छ। अलिकति झाडीहरू भरिएको छ, तर यो ठाउँमा चाहिँ सफै छ। पतैहरू देख्न सकिन्छ, काँडाहरू देख्न सकिन्छ। यति बेला हाम्रो 12-13 जनाको टोली चाहिँ पैदल यात्रामा हिँडिरहेका छौँ। हामी हिँड्दै गर्दाखेरि देखिएका कुराहरूलाई चाहिँ मैले अपडेट गरिरहेको छु तपाईँहरूमा। भिडियो हेरेर इन्जोय गर्नुहोला। कहिले कहिले जिन्दगीमा यसरी पैदल यात्राहरू गर्नुपर्छ र घरको कामले गर्दाखेरि यताउता हिँड्न नपाए पनि कुनै समय एकछिनको लागि, केही समयको लागि समय निकालेर भए पनि यसरी पैदल यात्रा गर्दाखेरि मनमा छुट्टै किसिमको आनन्द आउँछ, रमाइलो पनि हुने गर्दछ। यसैले कहिले कहिले यसरी हामीहरू घुमघामको लागि, पैदल यात्राको लागि हिँड्ने गर्नुपर्दछ। बाटोमा कडुसको काँडाहरू एकदमै धेरै छ। हामी यहाँबाट बिस्तारै उकाली लाग्दै नुवाकोटसम्म पुग्नेछौँ। यता भालुपहाडमाथि देउराली, थाप्ले, नाइटेको डाँडा हुँदै हुँदै जानेछौँ र यही ठाउँभन्दा अलिकति माथि चाहिँ अमलाका रुखहरू देख्न पाइन्छ, तर सायद अहिले चाहिँ अमलाहरूको सिजन चाहिँ सकियो। यदि पाइयो भने एक दुईवटा गेडा चाहिँ चाख्न पाइएला, तर के के हुन्छ देखाउँदै जानेछु। लगभग हामीहरू हिँडेको पनि आधा घन्टा त भयो होला, सायद आधा घन्टा भयो होला। अझै हामी 2 देखि 3 घन्टा चाहिँ हिँड्नुपर्छ होला जहाँसम्म मलाई लाग्छ।
हो हो, माथिको त आउँदैन छ कि माथिको मान्छे छैन। पक्का सामने बनाउनु।
बाटो ठडियो भने के होला?
हजुर,
होइन राघराम सर?
बाटो ठडियो होइन? होइन होइन,
पुरानो मान्छे त्यत्रो त्यहाँ बसेर पनि कहिल्यै उस नअरेछन् के?
के
यता झरेन त नि।
होइन, झरेको पनि यो बाटो त,
अनि कुन के फेरि अब
यो बाटो झरेको त यताबाट झरेको हो कि म त।
तपाईँ यस्तो रहेछ के, आमासित झर्नु भयो रहेछ पहिला, अहिले भुल्नुभयो।
होइन यार,
आमाको पेटै हुँदाखेरि चाहिँ अनि झऱ्यो त्यहाँ थाहा भयो क्या अहिले।
मेरो त घरै यही यो गोठिङ पहिलाको त, होइन फेरि गोठिङ
पहिला गोठिनु तपाईँहरू
यो भिडियो चलिरहेको नत्र एउटा कुरो हुन्छ।
भिडियो चल्दा नि भन्न पाए हुन्छ।
जाँदै रमाइलो होला फेरि।
आउँदा दिने यसले
यो जति दाहिने च्यापमा दाहिने, यो दाहिने देब्रे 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 सरी,
दाहिनेतिर देब्रे तपाईँले त राङकोसतिर लिएर जान खोज्नु हो किन हो र?
दाहिने जानु पर्ने भयो।
यो
बाटो मान्छे थाहा रहेछ मलाई।
भनेपछि अब रमाइलो भइरहेको छ। अब आज हामीहरू हिँडिरहेका छौँ, जङ्गल जङ्गलको बाटो उकालो लागिरहेको छ, एकदम रमाइलो चाहिँ माहौल देखिरहेछ।
तपाईँहरूले पनि भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि रमाइलो लागिरहेको होला। अब यसरी जङ्गलमा हिँड्दै कुराकानी गर्दै साथीभाइसँग जिस्किँदै हिँड्नुको मजा बेग्लै हुन्छ। हाम्रो राजीव कार्की पनि लौरी बोकेर एकदम आफ्नै पारामा चिल पारामा हिँडिरहेका छन्।
अब यो चाहिँ हो कि भिन्दै अब यो
अब लौरी बोकेर हिँड्नुपर्छ।
लौरो बोकेर फेरि यो लौरो गह्रौँ रहेछ यार।
नयाँ बनाउनु हो,
भएको यो चाहिँ अलि काँचो परेको गरौँ, यसले आफैलाई भारी बनाउने ठिक छ।
काँचो परेर हल्का गरम जस्तो है। भारी होला जस्तो छ।
यताबाट पनि मिल्ने त्यही हो, यताबाट पनि मिल्ने।
टेस्टिङ हुने भयो है।
यो कम हिँड्ने बाटो भयो र सानो बाटो भयो।
बाटो चाहिँ किनभने ठ्याक्क बसेर थाहा छैन।
होइन, हामी यस्तो हो, यस्ता बाटो भए त हामी आनन्दले पुग्छौँ। त्यो भिड समात्नै नमिल्ने ठाउँ हुन भएन।
छैन छैन, त्यता गएपछि सिँढी भेटिन्छ नि यहाँ
हामीलाई त्यति हो क्या।
यो बाटो सबैको लागि नयाँ भएको हुनाले अगाडि के
सर्टकट।
आनन्द रियल एक्सप्लोरेसन बल्ल भइरहेको।
देखिन्छ होइन, केही थाहा छैन। रियल एक्सप्रेसन हो।
आन्टीलाहरूले यस्तो छोटो छोटो बाटो लिन्छ, सजिलो र लामो बाटो लिनु चाहिँ आँट नभएको।
के
यो कहाँबाट आयो त नि यो?
राजकुमार भनेको कुन कथाको छ?
राजा राजकुमार।